त्यो दिन अर्थात् मैले 21 वर्ष पहिलाको रहस्य खुलाएको दिन मेरो स्मृतिमा ताजै छ। 2072 असारको पहिलो त्यो हप्ता बिस्तारै धरती भाँसिए जस्तो महसुस भएको थियो। अरूको लागि दिन सधैँ जस्तो सामान्य नै थियो, तर मेरो लागि फरक। 10 बज्न 10 मिनेट नै बाँकी थियो। म कोठाको ढोकामा चाबी लगाउँदै थिएँ। मोबाइलको घन्टी बज्यो। ब्यागबाट मोबाइल निकालेर मोबाइलको स्क्रिनमा आँखा दौडाए। मोबाइलमा सेभ रहेको नम्बरबाट फोन आएको रहेछ। त्यो नम्बरमा मैले एकपटक फोन गरेकी थिएँ। म त्यो व्यक्तिलाई हेर्न आतुर थिएँ। कस्तो होला उसको अनुहार? कपाल फुलेको होला कि कालै होला? अग्लो छ कि डल्ले होला? त्योभन्दा पनि मेरो मनमा पहाड बनेर बसेको प्रश्नको उत्तर उसको मुखबाट पाउला कि नपाउला? पाए भने झन कति तडपिनु पर्ला मैले। यस्ती अनेकौं प्रश्नको सगरमाथा थियो म भित्र। अत मैले मोबाइलको रिसिभ बटनमा औला दबाएँ। हेलो, नमस्कार मिस। मैले पनि नरम स्वरमै नमस्कार फिर्ता गरेँ। उताबाट प्रति उत्तर आयो, कता हुनुहुन्छ? म आज सदरमुकाम आइपुगेँ। हिजो फोन गरेर छिट्टो आउनु भन्नुभएको थियो नि। म त्यही ढकाल क्या। म बिस्तारै गल्दै थिएँ। म भित्र भएको त्यो ऊर्जा बिलाउँदै गएको थियो। आफूलाई सम्हाल्दै बजारको एक होटलको नाम दिएँ। त्यहीँ गएर बस्नु, म आउँदैछु भनेर फोन राखिदिएँ। पर्यो भने म 1000 जनाको अगाडि भाषण गर्न सक्छु जस्तो लाग्थ्यो, तर एक अपरिचित मान्छेको बोलीले नै मलाई गलाएको थियो। मैले धेरै कोसिस गरेर उसको फोन नम्बर पत्ता लगाएकी थिएँ, चाहन्थेँ, तर किन मन बेचैन थियो। म जुन कुरा उसँग गर्न चाहँदैछु त्यो कुरा गर्न मैले धेरै वर्ष अगाडि नै साहस बटुलेको थिएँ। त्यो दिन वर्षौंदेखि नियतिले पढाएको पाठको परीक्षा दिने दिन जस्तो लागेको थियो। अफिस जान कोठाको चाबी लगाउँदै गरेको मान्छे एकाएक जान मन नै लागेन। मोबाइलको मेसेज बक्समा गएर मलाई सन्चो भएन, सो अफिस आउन सक्दिन आज, सरी भनेर हाकिमलाई मेसेज सेन्ड गरेँ। एक गिलास पानी पिएँ अनि उसलाई बस्न लगाएको होटलतिर लम्किएँ। करिब 10 बजेर 30 मिनट भइसकेको थियो मेरो घडीमा। बाटोमा अफिस जाँदै गरेका नीचे जानेका थुप्रै भेटिए, तर अघि पछि जस्तो बोल्न मन लागेन। म आफ्नै रफ्तारमा दौडिएकी थिएँ। होटलमा पुगेर एकैछिन रनभुलमा परे, फोन गर्ने मान्छे कुन चाहिँ हो भनेर। बिहानको समय भएर होला धेरैजना खाना खाँदै थिए। अलि पर ठूलो छाता मुनि एकजना मान्छे पत्रिका पढिरहेको देखे। उसको अनुहार पत्रिकाले छोपेको थियो। रहस्य भनेर सेभ गरेको उसको नम्बरमा कल गरे। पत्रिका पढिरहेको मान्छेको कमिजमा फोनको घन्टी बज्यो। पक्का भयो त्यही मान्छे हो जोसँग आज आम्ने सामने कुरा गर्न जाँदैछु। उसको नजिक गएँ। उसले पनि मतिर आँखा डुलायो। दुब्लो मान्छे, चुच्चो नाक अनि खैरो कमिज सुरुवालमा कालो स्टकोट लगाएको थियो। उसले तपाईँ नै हो भनेर प्रश्न गर्यो। मैले हो भने अनि क्याबिनमा गएर कुरा गरौँ भने, जहाँ कोही मान्छे नहोस् भन्ने म चाहन्थे। उसले हुन्छ भन्यो। म क्याबिनतिरको सिँढी चढ्न थालेँ। ऊ मेरो पछि पछि लाग्यो। क्याबिन सफा थियो। दुईजना आम्ने सामने बस्न मिल्ने कुर्सी थिए। टेबलमा सेतो कपडा बिछाइएको थियो। त्यसमाथि राता फूल सजाइएका थिए। त्यो क्याबिन प्रेमिल जोडीहरूप्रति लक्षित गरेर बनाएको हुनुपर्छ। हुन त धेरैजसो प्रेमिल जोडीहरू नै हुन्थे क्याबिनमा। म योभन्दा पहिला धेरै पटक यो क्याबिनमा एक्लै बसेको छु। मलाई यहाँको एकान्त अनि क्याबिनबाटै देखिने नदीको दृश्यले निकै लोभ्याउने गर्छ। तर आज अरू दिन जस्तो बिल्कुल अनुभूति छैन। उसलाई देब्रेतिरको कुर्सीमा बस्न आग्रह गरे। म झ्यालतिर भएर बसेँ। बस्दा बस्दै हातमा मेनु बोकेर वेटर आइसकेको थियो। बिहानको समय भर्खर खाना खाएर आएकोले मैले चिसो पिउने विचार गरेँ।
उसले पनि खाना खाइसकेको रहेछ। दुवैबाट चिसो मगायौं। वेटर गएपछि मलाई निकै गाह्रो भयो, कुरा कहाँबाट सुरु गरौँ, कसरी गरौँ भनेर। मैले आफूलाई सम्हाल्दै परिचय गरेँ। उसले पनि परिचय दियो। अनि किन भेट्न चाहनुभयो प्रश्न पनि थप्यो। मैले उत्तर दिन नपाउँदै वेटरले ड्युको ग्लास लिएर ढोकाबाट भित्र आउने अनुमति माग्यो। मैले आऊ भन्दै इसारा गरेँ अनि माथि नआउनु, केही चाहिए फोन गर्छु भने। वेटर हस भन्दै कोठाबाट बाहिरियो। फेरि केही छिनको मौनतापछि मैले एक घुटको पिएँ। उसलाई भेट्नुको कारण पहिलो त पुरा भइसकेको थियो। योभन्दा पहिला त्यो अनुहार मेरो आँखाको लेन्सले खिचेका थिएनन्। आज त्यो चित्र नमेटिने गरी दिमागको मेमोरीमा सेभ भइसकेको थियो। मैले भित्रबाट लामो सास ताने अनि कुरा अगाडि बढाएँ। आफूले काम गर्ने अफिसबारे कुरा गरेँ। बहाना पनि बनाएँ। भूकम्पपछि भत्किएका घरहरूलाई सहयोग गर्ने कुरा जानकारी गराउन भेट्न चाहेको भनेर। वास्तवमा म भत्केको घरभन्दा पनि भत्किएको मनको बारेमा कुरा गर्न चाहन्थे। सामान्य कुराकानीपछि ऊ पनि खुलेर कुरा गर्न थाल्यो। गाउँमा बडा संयोग रहेछन्। दुई भाइ छोरा र एउटी छोरीको बाबु पनि। जेठी छोरी आर्मीमा जागिरे, कान्छो छोरा छोरी पढ्दै रहेछन्। उनको बारेमा थाहा पाएपछि म जुन कुरामा भेट्न चाहन्थे त्यही प्रसङ्गमा बिस्तारै प्रवेश गरेँ। म पनि धेरै वर्ष अगाडि त परियोजनामै काम गर्थे नि, उसैले सुरु गर्यो। जुन कुरा म कोट्याउन चाहन्थे उसैले गोरेटो बनायो। मैले सोधेँ, कुन परियोजनामा काम गर्नुहुन्थ्यो? वन सम्बन्धी काम गर्ने, खाना बनाउनेदेखि अफिसको सबै काम जानेको छु। उसले गरेको कामको बयान गर्यो। मैले थप सोधेँ, तपाईँ काम गर्दा देवयानी भन्ने महिलालाई चिन्नुहुन्थ्यो? मेरो प्रश्नले ठुलै प्रहार गरे जस्तो बिम्ब उसको अनुहारले बोल्यो। अँध्यारो अनुहार लगाएर प्रति प्रश्न गर्यो, किन र? म सामान्य भएँ। होइन होइन, त्यस्तो केही कारण छैन। उनको बारेमा सुनेको थिएँ, के रहेछ भनेर जान्न मन लागेको हो त्यसैले। अँ चिन्थे, उसले आफूलाई सम्हाल्दै जवाब दियो। म बिस्तारै रहस्यको भण्डाफोर गर्न तल्लीन भएँ। मनमा धेरै रिस उठेको थियो, तर अनुहारमा देखाउनु भएको थिएन। देवयानी राम्रो चरित्रको महिला होइन रहेछ है, उसको राज जान्न चाहे। अँ, सबैले त्यस्तै भन्थे, उसले आधा जवाब दियो। मैले अझ उत्सुकताको साथ उतिर हेर्दै भने, आखिर के भएको थियो त्यस बेला र सबैले उसलाई नराम्रो भने? मलाई सबै कुरा जान्न मन छ, अप्ठ्यारो नमानी भन्नु ल। मेरो कुरा सुनेर ऊ निकै बेचैन भइसकेको थियो। खै मलाई पनि त्यति धेरै थाहा छैन, घोसे मुन्टो लगाएर भन्यो। उसले बिहे नै नगरी पेट बोकेकी थिए रे नि, हो? मैले मुटुमा गाँठो पारेर सोधेँ। उसले मसँग आँखा जुदाउन सकेन। बिस्तारै भन्यो, खै त्यसै भन्थे। कसको पेट बोकेको रहेछ देवयानीले? प्रश्नमाथि प्रश्न मैले गरेँ। उसले डेउको ग्लास घुमाउँदै भन्यो, आफ्नी मामाको भन्थे कोही व्यापारी मधेसीको हो भन्ने पनि सुनेको थिएँ। मैले ब्यागबाट देवयानीको फोटो झिकेर देखाउँदै भने, यिनै नै होइनन् देवयानी? उसले एकछिन मैले देखाएको फोटो निहालेर हेऱ्यो अनि सानो स्वरमा हो भन्यो। अनि तपाईँले कसरी चिन्नुभयो यिनलाई भनेर प्रश्न गर्दा उसको आवाज बेग्लै भइसकेको थियो। एकदम डराएको जस्तो, आत्तिएको जस्तो। मैले मुसुक्क हाँस्दै फोटो ब्यागमा हालेँ, तर उसको जवाब दिएन। अनि के भयो? बच्चा जन्माइन् त तिनले? के जन्मिएछ? अहिले कता छिन्? केही थाहा छ? मैले एकैपटक प्रश्नका चाङ लगाइदिएँ। उसले अलि झर्किए झैँ भन्यो, के थाहा मलाई, यही कुरा सोध्ने बोलाउनु भएको? अरूको बारेमा जानकारी राख्ने ठेक्का लिएको छैन मैले, भन्दै कुर्सीबाट उठ्न खोज्यो। मैले पनि कडा स्वरमा भने, तपाईँलाई अरूको बारेमा जानकारी राख्ने ठेकेदार भनेर भेट्न चाहे कि होइन, आफ्नै बारेमा गुमनाम हुने कायर हो भनेर भेट्न चाहेकी थिएँ। मेरो कुरा सुनेर रातो रातो आँखा पार्दै उसले भन्यो, कि नचाहिने कुरा गरेको? मलाई कायर भन्ने तिमी को हौ? अघिसम्म तपाईँ भनेर सम्बोधन गर्ने मान्छे तिमीमा पुगेको थिएँ। साँच्चै सुन्न चाहन्छौ म को हो भनेर? हिम्मत जुटाउ पहिला। म पनि तिमीमै ओर्लिएँ अनि थपे, म तिम्रो विर्यको एक थोपा हुँ, दिव्यानीकी छोरी, जसलाई तिमीले जन्म दिन चाहेको थिएनौ, आज तिम्रै सामु छे। बोल्दै थिएँ, मेरो जोर आँखाबाट खै कतिखेर आँसुको मन फुटेछ पत्तै पाइन। नुनिलो झोल गालाको डेलबाट मुखमा स्वाद लिन पुगेपछि थाहा पाएँ मेरो मन थामिएको छैन। मानौ म कुनै मूर्ति सामु कुरा गरिरहेको छु। उसले कुनै प्रतिक्रिया दिएन, एकहोरो हेरी मात्रै रह्यो। किन केही बोल्दैनौ? तिमी नै होइनौ मेरो बाउ? तिमीले नै होइन मेरी आमाको जीवन बर्बाद बनाएको? तिम्रो कारणले मैले यो समाजको कति धेरै प्रश्नमा निरुत्तर भएँ। किन त्यस्तो गर्यौ तिमीले? अझै होइन भन्न सक्छौ? कति भाग्छौ यथार्थबाट? मैले सयौं प्रश्न गरेँ। मेरो प्रश्नको जवाब मात्र उसको आँसु थियो। अनन्त बोल्यो, हो, म नै तिम्रो बाउ हो। म र देव्यानी एकअर्कालाई प्रेम गर्थ्यौं, तर मेरो घरमा छोराछोरी समेत थिए। देव्यानी गर्भवती भएको थाहा पाएपछि मैले धेरै फकाएँ यो गर्भ फाल भनेर। उनले मानिनन्। त्यसैले उनलाई र गाउँ छोडेर म भारत पुगेँ। उनले किन हो यसको पेट भनेर हल्ला गरिनछन्। झन्डै 22 वर्षपछि नेपाल आए। आज उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन्, केही थाहा छैन। मैले त मेरा पुराना दिनहरू समेत भुलिसकेको थिएँ। मैले तिमीसँग एक भेट होला भन्ने त सपनामा समेत सोचेको थिइनँ। मलाई माफ गर छोरी, तिम्रो अभागी बाउलाई। के चाहन्छौ तिमी, म त्यही गर्छु। मेरो नामको पछाडि तिम्रो थर त दिन सकेनौ, के दिन्छौ अब? बरु भन, तिम्रो विर्यको मूल्य कति हो? म चुक्ता गर्न चाहन्छु। तिम्रो र मेरो कुनै हिसाब किताब राख्न चाहन्न। उसको कारण म आज धरतीमा छु, त्यसको मूल्य कति हो? म तिमीलाई चिन्न चाहन्थे। समाजले गरेको प्रश्नको आफैले पत्ता लगाउनु थियो, थाहा पाएँ। मलाई केही चाहिँदैन। ढुक्क हुनु, म तिम्रो सम्पत्ति र परिवारमा जोडिने छैन। सक्छौ भने एउटा चिज देऊ मलाई। के कुरा छोरी? उसले लाचार बालकले चाहिँ शिर निहुरायो। मलाई छोरी नभन्नु, मेरो र तिम्रो नाता यहीँ सिद्ध्याएर जाऊ। म मेरी आमालाई समेत भन्ने छैन तिमीलाई भेटेको कुरा। उनी निकै खुसी छिन् मेरो साथमा। यति भने अनि त्यहाँबाट हिँडे। मेरो बाउ चिनेको यथार्थ आफ्नै मनले कदापि स्वीकारेन। नाता पनि देखाउने भन्दा अनुभूति गर्ने कुरा रहेछ। प्रश्नहरूको सगरमाथाबाट विजयी भएर फर्किँदा कसैले ताली बजाएनन्, न त आफ्नै मनले बजायो ताली। यद्यपि जित त आखिर जित नै हो। केही पाउनु मात्र जित होइन, केही जान्नु पनि जित रहेछ। नियतिको परीक्षामा प्रथम भएको त्यो दिन अझै पनि मसँग ताजा छ। यथार्थ घटनामा आधारित यो आर्टिकल महिला खबरबाट लिएको हो, जसलाई लेखक सिर्जना बस्नेतजीले लेख्नुभएको हो। शीर्षक थियो, भन तिम्रो विर्यको मूल्य कति हो, म चुक्ता गर्न चाहन्छु। तपाईँलाई यो सुनिसकेपछि कस्तो लाग्छ? आफ्नो विचार, कमेन्ट र सुझाव दिनुहोला। साथै सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।